काठमाडौँमा बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालन भइरहेको निःशुल्क स्वास्थ्य शिविर जारी छ। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निःशुल्क स्वास्थ्य शिविर ज्येष्ठ महिनाको पाँचौं हप्तासम्म आइपुग्दा 92औं पटक सम्पन्न भइसकेको छ। शिविरले स्वास्थ्य सेवामा सहज, सुलभ र समान पहुँच विस्तार गर्ने उद्देश्यसहित ग्रामीण र सहरी क्षेत्रका सेवाग्राहीहरूलाई निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको छ। शिविरमा सामान्य उपचारसँगै जटिल रोगका बिरामीलाई निःशुल्क उपचार र औषधि वितरण गर्दै आइरहेको छ। डाक्टर निर्देश शाक्यले शिविरमा बिरामीहरूलाई आवश्यक उपचार तथा परामर्श प्रदान गर्दै आएका छन्। शिविरमा सामान्य स्वास्थ्य जाँचदेखि दीर्घरोग सम्बन्धी परीक्षण, आवश्यक औषधि वितरण तथा स्वास्थ्य सचेतना सम्बन्धी परामर्श उपलब्ध गराइएको छ।
यो रोगी हुनु पनि हाम्रो बुद्धले भन्नुभएको चार आर्य सत्यमध्ये एउटा दुःख हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ आइराख्नु हुने धेरै जसो बिरामीहरूमा चाहिँ खालि यो औषधि खाने बिरामी शारीरिक ऊ मात्र होइन कि उहाँहरूले चाहिँ त्यसको बारे ज्ञानहरू कम भएको त्यो पनि हामीले धेरै भेटायौँ। र त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले 5 मिनट हामीले बिरामीलाई समय दिँदाखेरि 2 मिनट औषधिको लागि दिन्छौँ भने 3 मिनट चाहिँ उहाँले चाहिँ यो रोग सँगसँगै चाहिँ हामीले चाहिँ नबुझ्ने तरिकाले चाहिँ हामीले चाहिँ यो के अरे तनाव भयो, स्ट्रेस भयो, डिप्रेसन भयो, यो चिजहरू चाहिँ हामीले बोकेर हिँडिरहेको हुन्छौँ कि मलाई म बिरामी भएँ, मलाई सुगर भयो, मलाई प्रेसर भयो। त्यो चाहिँ कस्तो भने अलिकति अज्ञानताले गर्दाखेरि, किनभने औषधि खाएपछि ठिक हुन्छ, तर पनि हामीले चाहिँ के अरे बिरामीहरूले चाहिँ औषधि खाइरहेको छु किन निको भएन, त्यो सँगसँगै अरू चिज पनि जोडेर आउँछ कि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै चाहिँ औषधिको मात्राहरू राम्रो छ, ठिक छ भने यो सँगसँगै राम्रोसित खानपिनहरू मिलाउनुपर्छ, शाकाहारी हुन सक्नुहुन्छ भने शाकाहारी हुनुपर्छ, व्यायामहरू गर्नुपर्छ, औषधिलाई र डक्टरहरूलाई विश्वास गर्नु, यी चिजहरू हुँदै गयो भने चाहिँ रोगबाट चाहिँ मुक्त हुन सकिन्छ। भन्नुको मतलब दुःखबाट मुक्त हुन सकिन्छ। यी चिजहरू चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ अगाडि बढाउँदैछौँ।
काठमाडौँ उपत्यकामा उपचारको पहुँच नपुगेका सेवाग्राहीका लागि यो शिविर महत्त्वपूर्ण आधार बनेको सहभागीहरूले बताएका छन्। विशेष गरी आर्थिक अभावका कारण नियमित उपचार गर्न नसक्ने बिरामीहरूले यस सेवाबाट प्रत्यक्ष राहत पाएको र समुदायमा स्वास्थ्य सुधारमा सकारात्मक प्रभाव पारेको बताएका छन्।
मसँग चाहिँ 500 जति थियो भएको थियो सुगर, अहिले चाहिँ अस्ति आउँदा आउँदाखेरि चाहिँ 291 छ भन्नुभयो डाक्टर साहबले। औषध लगेर खाएँ, औषधि खाएँ, राम्रो भएको छ अहिले।
यसबाट धेरै मान्छेहरूको मानवीय कल्याण भएको छ। स्वास्थ्य जस्तो हाम्रो संवेदनशील विषयमा यसरी उहाँहरूले यो एउटा मानवीय संस्था सञ्चालन गरेर युग युगसम्मको चाहिँ धर्म कमाउनु भएको छ।
प्रत्येक हप्ता फरक फरक विशेषज्ञ चिकित्सकहरूको उपस्थितिले बिरामीलाई रोग अनुसारको विशेषज्ञ सेवा सहज रूपमा प्राप्त भएको छ। यसरी नियमित रूपमा सञ्चालन हुँदै आएको निःशुल्क स्वास्थ्य शिविरले समाजमा स्वास्थ्य सचेतना र उपचार पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।